आफ्नो बलसँग कति घमण्ड गर्छन् मान्छेहरू। चोरी उसको घरमा पनि भएको छ जसले ताला बनाउने गर्छ। मान्छेलाई धोका मान्छेले दिँदैन, बल्कि उसको आशाले धोका दिन्छ जुन दोस्रो व्यक्तिसँग राख्दछ। मैले अरूले भन्दा राम्रो गरौँ के फरक पर्छ, मैले अरूको राम्रो गरौँ धेरै फरक पर्छ। जब व्यक्तिको साथमा पैसा हुन्छ तब उसले भुलि जान्छ कि ऊ को हो। जब उसको साथमा पैसा हुँदैन यो दुनियाँले भुलि जान्छ कि ऊ को हो। रिस उठेको बेला चिच्याउन तागत चाहिँदैन, रिस उठेको बेला चुप रहन खुब तागत चाहिन्छ। एउटा कुरा भनौँ, कहिले पनि कसैसँग बोल्ने आदत नबनाऊ। यदि उसले बोल्न छाड्यो भने जिउन मुस्किल हुन्छ। सम्बन्ध उसैसँग बनाऊ कि जसले निभाउन सक्ने औकात राख्दछ। जिन्दगी उसको हो जसको मरेपछि पनि दुनियाँले अफसोस मानुन्, नत्र जन्म त सबैको मर्नकै लागि हुन्छ। सधैँ उही मान्छेले धोका दिन्छ जसलाई हामी ज्यादाभन्दा ज्यादा प्राथमिकता दिन्छौँ। जमाना निकै स्वार्थी छ हजुर। माफी माग्यौँ भने कमजोर सम्झन्छन्, माफी नमागे स्वार्थी। इज्जत र ख्याल राख्ने मान्छे जिन्दगीमा बार बार मिल्दैन, जब मिल्छ उसलाई गुम्न नदेऊ। मनमा खोट छ, मुखले प्यार गर्छन्। धेरै मानिसहरू छ दुनियाँमा यही व्यापार गर्छन्। यदि खुसी हुन चाहन्छौ भने भुलिदेऊ उसलाई जसले तिमीलाई भुलेर गयो। समय एउटा यस्तो तराजु हो जसले खराब परिस्थितिमा आफ्नाको र परायाहरूको ओजन बताउने गर्छ। पहिला पहिला घर कच्चा हुन्थ्यो, सम्बन्ध पक्का हुन्थ्यो। अहिले घर पक्का बन्न थाल्यो अनि सम्बन्ध कच्चा। हामीलाई दर्द कहिले कम हुँदैन, बस सहने बानी लाग्छ। यदि कोही मानिस तिमी बिना खुसी छ भने उसलाई तिमी बिना नै जिउन देऊ। कसैको खोजीमा कहिले नहिँड्नु। अक्सर मान्छेहरू हराउँदैनन्, बदलिएका हुन्छन्। कसैमाथि जरुरतभन्दा कम विश्वास गर, ऊ नराम्रो मान्दछ। तर कसैमाथि जरुरतभन्दा ज्यादा विश्वास गर कि ऊ धेरै नराम्रो गर्न सक्छ। नराख कसैसँग पनि प्रेमको आशा। मान्छेहरू सुन्दर त हुन्छन् तर वफादार हुँदैनन्। धोकेबाजहरू कसैको चोखो माया पनि भुलिदिन्छन्। सच्चा मानिसहरू कसैको झुटो माया पनि भुल्न सक्दैन। प्रेम हमेसा सरी बोल्न रुचाउँछ, अहङ्कार हमेसा सुन्न रुचाउँछ। धेरै जिएँ मैले उनको लागि जो मेरो सबथोक थियो। अब उनको लागि जिउनु छ जसको लागि म सबथोक छु। जीवनमा त्यो स्थान हासिल गर, मान्छेहरूले तिमीलाई ब्लक होइन सर्च गरून्। कसैलाई पनि त्यति धेरै नचाहनु कि पछि रुन परोस्। आजकल मान्छेहरू दिलबाट होइन जरुरतले प्रेम गर्छन्। बहुत खुसियाली थियो मेरो जिन्दगी जब न कसैसँगको प्रेम थियो न दुश्मनी थियो। फेरि जिन्दगीमा यस्तो मोड आयो, प्रेम एकसँग भयो, दुश्मनी दुनियाँसँग। आजकल कसैलाई राम्रो व्यक्तिको मूल्य खराब व्यक्तिसँगको सम्बन्धपछि मात्र थाहा हुन्छ। धोका दिने र साथ छोडेर जानेहरू केवल बहाना खोज्छन्, तर साथ निभाउनेहरू बाटो खोज्छन्। हाम्रो जिन्दगी तब बर्बाद हुन्छ कि जब हामीले दिमागवालालाई दिलमा ठाउँ दिन्छौँ। कुनै पनि सम्बन्धबाट टाढिनु नै राम्रो हुन्छ, किनकि बाँच्ने अधिकार तिमीलाई पनि छ। जति गहिरो नाता उति नै गहिरो आशा, अनि जति गहिरो आशा उति नै गहिरो चोट। म बर्बाद भएकोमा मलाई कुनै गुनासो छैन। अफसोस यही छ कि तिमीले साथ दिएनौ। खुट्टामा लागेको चोटले सम्हालिएर हिँड्न सिकाउँछ अनि दिलमा लागेको चोटले समझदार भएर जिउन सिकाउँछ। यति प्यारी पनि छैनौ तिमी, बस मेरो प्रेमले तिमीलाई शिरमा सजाएर राखेको थियो।